अक्टोबर 4 तारिकको फ्लास फ्लड हुनुको कारणले गर्दाखेरि चाहिँ हाम्रो आफ्नो केही पनि नहुनुको कारणले चाहिँ जग्गा जमिनदेखि लिएर बस्ने घरहरू सबै नै थियो, त्यो सबै नै बगाएर लानुको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ आज चाहिँ यो टिचर क्वार्टरमा बसेको थियौँ है। यो चाहिँ बहुत अगाडि बनाएको चिज हो, तर अहिले चाहिँ यो टिचर क्वार्टरमा चाहिँ कोही पनि बस्दैन। यसको नबस्नुको कारणले गर्दाखेरि चाहिँ किरा फटेङ्ग्राहरूले खाएर यसको यो काठपातहरू सबै मक्किसकेको छ। यसमा भनौँ भने राम्रोसँग दैलो पनि लाग्दैन, पानी पर्दाखेरि पानी पनि चुन्छ है। त्यो कारणले गर्दाखेरि चाहिँ हामी जाने जग्गा नभएर चाहिँ यहाँनिर बसेको थियौँ। अन्त यहाँनिर बस्दाखेरि चाहिँ हिजो अस्ति बेलुका माथिबाट हाम्रै समाजको दाजुभाइहरू आएर जो चाहिँ अजय थापा हुनुहुन्छ, सञ्जय थापाहरू हुनुहुन्छ, त्यो दिन बेलुका चाहिँ उहाँहरूले है अब यहाँबाट पनि हटिदिने भन्ने कुराहरू ल्यायो। अनि त्यो कुराहरूले निकाल्छु भन्ने कुराहरू आएको थियो। त्यहाँबाट पछि चाहिँ फेरि त्यसको उहाँहरूले चाहिँ फेरि हिजो तुरन्तै मिटिङ भयो, म त थिइनँ, मलाई त फोन पनि गरेन, मलाई बोलाएको पनि थिएन।
कति दिनको समय दिएको छ?
र यहाँ आउँदाखेरि चाहिँ यहाँनिर मिटिङ हुँदै रहेछ है। त्यो मिटिङ हुनुको कारणले गर्दाखेरि चाहिँ मलाई पनि बोलाएर गएको थियो। अनि यहाँबाट चाहिँ उनीहरूको मुखको भनाइमा चाहिँ बिस्तारै यहाँबाट चाहिँ हटिदिनु, यहाँबाट चाहिँ निस्किदिनु भन्ने उहाँहरूले चाहिँ भन्नुभयो। अन्त उहाँहरूले भन्दाखेरि चाहिँ अब आजको दिनमा जुन चाहिँ हाम्रो जुन चाहिँ तलको त्यो बस स्थान थियो, त्यहाँनिर बस्ने जग्गामा पनि आज हामी बस्नु पाउँदैन। त्यहाँनिर पनि आज बिहान 8:45 समथिङ यस्तो टाइममा चाहिँ उहाँहरूले हामीलाई 7 दिनको टाइम दिनुभएको छ। अब त्यहाँ पनि बस्नु नदिने, यहाँबाट पनि हटाउने। अन्त हामी चाहिँ जानु चाहिँ कहाँनिर जानु, के गर्नु चाहिँ पर्ने, कि हामी सरकारले पनि यो चाहिँ हामीलाई जवाब दिनु पऱ्यो कि तँ चाहिँ यो जग्गाको होइन भनेर। किनभने हाम्रो त आधार कार्ड डकुमेन्ट्सहरू त सबै यहाँकै छ नि त, किन अझैसम्म सरकार हामीलाई बोलिदिँदैन? किनभने अझैसम्म हाम्रो जुन चाहिँ यो बाढ पीडितको दुःख चाहिँ किन बुझिदिँदैन? किनभने यत्रो दिनसम्म म बोलेको थिइनँ र आज फर्स्ट टाइम पनि म बोल्दैछु है। यति नै हृदयमा चोट छ, यति नै मन दुख्छ। आफ्नो मेरो वाइफ यहीँ छ है, एलिना लेप्चा, अनि मेरो सानो नानी छ, नानीको ट्रिटमेन्टहरू चलिरहेको छ। अन्त आजको दिनमा चाहिँ यहाँबाट निस्कि तलबाट पनि हट भन्दैछ। हामी त के गएर सुसाइड गर्नुपर्ने कि यो सुसाइडको पनि जिम्मा चाहिँ कसले लिन्छ है? हामी चाहिँ यस्तो नमिठो हृदय पोलेर आउँछ कि अन्त गाउँवासीले पनि बुझिँदैन र सरकारले पनि यो जवाब अझैसम्म दिएको छैन। चाँडोभन्दा चाँडै चाहिँ हाम्रो गरिदियोस्, कमसेकम भोलिको दिनमा अरूलाई पनि भन्ने पोइन्टहरू नदियोस्। जति पनि सरकारहरू हुनुहुन्छ।
अन्त तपाईँहरूलाई भन्दैछ नि, तपाईँहरूको त अलरेडी घरहरू छ भनेर यहाँनिर अहिले पुरा सुनिरहेको छ।
हजुर,
तपाईँहरूको घर छ त अर्को तपाईँहरू कहीँ
घर छैन यहाँनिर हाम्रो एउटा कसो घर छ, एउटा ब्लुज कोही आएर पनि देखाइदियोस् हाम्रो घर छैन है। जुन चाहिँ यो पहिलाको अहिले भन्दैछ बिडिओले, यो पहिलाको हामीले खासमल चाहिँ उहाँहरूलाई दिएको छौँ भनेर एउटा नामै पर्मानेन्ट राखेको थियो। उहाँको बारे चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ जुन चाहिँ उहाँ चाहिँ सानो जग्गाहरू एउटा जस्तो बस्ने उनीहरूलाई यहाँनिर चाहिँ दिएको थियो, त्यो पनि अहिले कागजपत्र दिएको छैन, कागजपत्र छैन यो बारेमा चाहिँ। अनि यो चाहिँ अहिले त्यहाँनिर चाहिँ नानीहरू सबै आफू बिहा गर्छ, फ्यामिली हुन्छ, बाउआमा छ, यो त्यहाँबाट चाहिँ नआँटेर चाहिँ हामीले छुटेर चाहिँ यो बाङ्गेमा चाहिँ बसेको हो नि त। जुन चाहिँ प्रोजेक्ट आउनुभन्दा अगाडिदेखि चाहिँ यहाँनिर बसेको हो। त्यही कारणले गर्दाखेरि चाहिँ यहाँको जग्गा चाहिँ अब हामी यहाँबाट अहिले उता गएर पनि बस्नु सक्दैनौँ। बाउआमाको दाजुभाइको अगाडि बुहारीहरूको अगाडि चाहिँ हामी कसरी चेपेर बस्नु, त्यो छ हाम्रो अवस्था। किनभने बाउले चाहिँ दिएको छुट्याइदिएको जग्गा हो नि त, यो चाहिँ यहाँनिर गएर बस भनेर चाहिँ देखाएको जग्गा हो नि त। त्यही कारणले चाहिँ हामी चाहिँ यहाँनिर गएर चाहिँ बसेको छौँ। र आज बस्नुको कारणले गर्दाखेरि चाहिँ फ्लास फ्लड भयो, त्यसै कारणले हामी यहाँनिर क्वार्टरमा आयौँ, बस्यौँ अरे। त्यहाँ यहाँबाट पनि निकाल निस्कि भन्छ, हामीलाई 20 तारिकसम्म चाहिँ निस्किदिनु भनेको छ।
कति तारिकसम्म निक्लिनु भनेको तपाईँहरूलाई? 20 तारिकसम्म चाहिँ यो क्वार्टर खाली गर्नु भनेको छ होइन?
हजुर, खाली गर्नु भनेको छ।
तपाईँको त नानी पनि बिमार छ होइन तपाईँको त?
हजुर हजुर, अन्त बिमार छ हो, अब अझै यसको लागि पनि हामी ट्रिटमेन्ट चलिरहेको छ। किनभने नानी 3-4 वर्ष लाग्नु आँटिसक्यो र पनि अझै बोली फुटेको छैन, अझै खुट्टाहरू लागेको छैन, त्यस्तो अवस्था।
अनि तपाईँहरूलाई जस्तै यहाँको पञ्चायत प्रधान अनि यहाँको सभासदहरूले आएर तपाईँहरूलाई के यो बारेमा के तपाईँहरूलाई के कसो छ भने सोधी खोजी गरेको छ कि छैन तपाईँहरूलाई?
हजुर, गर्नुभएको छैन, उहाँहरू गर्नुभएको छैन।
केही पनि गरेको छैन है। अन्त उहाँहरूले अहिले हामीले चाहिँ एउटा कुरा के सुन्यौँ भन्दाखेरि चाहिँ तपाईँहरूको अलरेडी सबैको अघि नै मैले प्रश्न गरेको थिएँ, यहाँ घर छ तपाईँहरूको, यहाँनिर यहाँ चाहिँ त्यसै आएर तल बाङ्गेमा बसेको भनेर हामीले सुन्नमा आयो होइन।
त यो त सिधा भनौँ भने एउटा मान्छेहरू यो चाहिँ एउटा समाजपट्टिबाट पनि होइन, एउटा यो चाहिँ जुन चाहिँ हाम्रो यो गाउँकैबाट विरोध भएको जस्तो लाग्छ। गाउँपट्टिबाट जो दुनियाँले देख्छ यिनीहरूको त यो घर छ, त्यहाँ घर छ, अरे त्यहाँ त घर छ नि, तर त्यो चाहिँ के भन्दाखेरि चाहिँ यो चाहिँ जुन चाहिँ हाम्रो त्यो चाहिँ मेन घर थियो, त्यो चाहिँ सानो जग्गा थियो। एउटा भनौँ भने न त्यो खुट्टा टेक्ने बाहिर टेक्ने जग्गा पनि छैन। त्यहाँबाट चाहिँ जुन चाहिँ हामीलाई चाहिँ बाउले चाहिँ छुट्याइदिएको जग्गा हो नि त यो चाहिँ, यो तलको चाहिँ जुन चाहिँ यहाँनिर हामी चाहिँ आएर चाहिँ बासिन्दा गरेर चाहिँ हामी चाहिँ बिच बिखान गरेर हामी तल बसेको त निकै वर्ष।
कति वर्ष जस्तो भयो त तल बसेको?
एक्चुअली भनौँ भने त प्रोजेक्ट आउनुभन्दा त अगाडिकै कुरा हो, किनभने खेतीहरू यो सबै खेतहरू हो नि त, यो सबै यहाँनिर खेती लाउनेहरू हो नि त, यो साह्रै मान्छेको छ यहाँनिर, यो माथिबाट आउनेहरू पनि खेतीहरू लगाएर चाहिँ यहीँनिर बसोबासो गरेको नि त। अन्त अब त्यहाँबाट चाहिँ जब प्रोजेक्ट आयो, प्रोजेक्ट आउँदाखेरि चाहिँ त्यहाँबाट चाहिँ बादमा चाहिँ बिजनेस सानो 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 बिजनेस गर्दै चाहिँ हामी एक एकवटा जग्गा चाहिँ आफ्नो स्थान लिएर चाहिँ त्यहाँनिर चाहिँ गएर बसेको हो नि त। हो त्यो खासमा चाहिँ
अब मतलब तपाईँहरूलाई जबरजस्ती यहाँ गरे, तपाईँहरू अब मतलब यहाँनिर जुन प्रकारले बस्दै आउनु भएको छैन, अब तपाईँहरूलाई 20 तारिकसम्म खाली, अब तपाईँहरूलाई यहाँनिर जबरजस्ती खाली गऱ्यो भने तपाईँहरूको जाने जग्गा कहीँ पनि छैन अहिले भन्नुपर्दा त।
जाने जग्गा कहीँ पनि छैन। हजुर
तपाईँहरू अन्त यसरी अन्त अब नेक्स्ट स्टेप चाहिँ तपाईँहरूको अब के हुनेछ? मतलब तपाईँहरू अब यहाँ अब जुन यसरी फरेस्टले त तपाईँहरूलाई नोटिफिकेसन दिइसकेको छ आज होइन, अब तपाईँहरू चाहिँ अब कहाँनिर गएर त मिडियामा तपाईँहरूले आज बोल्नु भएको छ होइन, तपाईँहरू अब नेक्स्ट स्टेप चाहिँ के गर्नुहुनेछ?
हजुर,
तपाईँहरू मतलब बिडिओकोमा जानुहुन्छ कि यो विषयलाई लिएर, अथवा यहाँनिर तपाईँ यो हाम्रो सोसियल मिडिया मार्फत तपाईँ के भन्न चाहनुहुन्छ?
यो चाहिँ भनौँ भने चाहिँ एउटा अब हृदय नमिठो दुख्छ है। अब यो चाहिँ एक्चुअली चाहिँ यसको अब फर्मुला जुन चाहिँ बिट बलले पनि भन्नुभयो, यहाँबाट अब नोटिस लिएर चाहिँ हामी एउटा बिडिओकोमा पनि जान्छौँ, माथि अब फरेस्टको कुन कुनकोमा पनि हुन्छ जान्छौँ। उहाँहरूले पनि हाम्रो दुःख पीडालाई बुझिदियोस् है। हाम्रो यो जुन चाहिँ चिजहरू छ उनीहरूले पनि यो गरिदियोस्, किनभने उनीहरू माथि बसेर हाम्रो गरिबको पीडा के हो भनेर उहाँहरूले बुझेको छैन, जानेको छैन। हामी कस्तो स्थानमा छौँ, आज कराई बसाउँदाखेरि बालेर खाँदाखेरि पनि त्यो कराईमा परेको तेलमा पनि पानी चुहेर पर्खेर अनुहारतिर तेल आउँछ, त्यस्तो अवस्थामा हामी बसिरहेको छौँ। र पनि सरकारले अझैसम्म बुझिदिएको छैन र पनि यो चाहिँ सबैजनाले बुझिदियोस् र हाम्रो पट्टिबाट उहाँहरूको पट्टिबाट के कसो हुन्छ गरिदियोस् भन्ने चाहिँ एउटा यो चाहिँ हाम्रो चाहिँ हृदयबाट रिक्वेस्ट छ है। अब यो पनि भएन भने त अब के चाहिँ गर्नु, यहाँबाट पनि हट्ने सरकारले पनि हटाउने भनेपछि जाने जग्गा छैन, के चाहिँ गर्नुपर्ने अब यस।
मतलब यहाँ तपाईँ लोकल जति अघि मैले पहिले भन्दै थिएँ, तपाईँको यहाँ सभासद छ होइन, सभासदको नाम के हो भनिदिनुहोस् त, यहाँ कुन चाहिँ एरिया पर्छ?
हजुर, यहाँ सभासद यो समष्टिको प्रेसिडेन्ट हेमन्त लेप्चा हुनुहुन्छ, हेमन्त राई हुनुहुन्छ।
हेमन्त राई होइन, हेमन्त राई। अनि यहाँको तपाईँको प्रधान, पञ्चायत प्रधान पनि भाइ एकजना हुनुहुन्छ नि, के नाम हो उहाँको?
हजुर, उहाँ चाहिँ पञ्चायत प्रधानको चाहिँ राजेन प्रधान हुनुहुन्छ। राजेन चाहिँ उहाँ उयो के पो हुनुहुन्छ उहाँनिर चाहिँ राजेनै प्रधानै हुनुहुन्छ।
प्रधानमा उहाँ हुनुहुन्छ है।
हजुर
अन्त अब तपाईँहरूलाई है यहाँनिर देख्यौँ अब जुन प्रकारले तपाईँहरूले आज आफ्नो समस्या राख्नु भएको छ, अनि जिटिए प्रमुख हुनुहुन्छ नि अनित दाजु हुनुहुन्छ नि है, उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर, अब उहाँहरूले आश्वासन दिनुभएको छ।
उहाँले पनि तपाईँहरूलाई आश्वासन दिनुभएको छ नि त।
त्यो आश्वासनमा चाहिँ अब 9 महिना लाग्दैछ भनौँ न, अब 8 महिना त्यस्तै भयो। अन्त उहाँहरूले चाहिँ खोइ अझैसम्म गरिदिन्छु भन्नुभएको थियो, खोइ अझैसम्म त पाएको त केही पनि छैन हो।
हुन्छ हुन्छ।